यो अघिकै क्वेसन हो, अलिकति मोडिफाई मात्र गरिदिएको। के छ भने अ प्रोजेक्टाइल, एउटा कुनै प्रोजेक्टाइल छ हैन, is fired, एउटा प्रोजेक्टाइललाई हामीले फायर्ड गर्यो at an angle 18 degree has certain horizontal range. त्यसपछि के छ भने state another angle of projection for same horizontal range. राम्रोसँग सुन है, के छ भने क्वेसनमा एउटा मैले प्रोजेक्टाइललाई यहाँबाट मैले एउटा कुनै प्रोजेक्टाइललाई फाले अनि त्यो यहाँसम्म गयो भने यसको यो के भइहाल्यो, मैले यसलाई के भनेको थिएँ रेन्ज होइन। अब यहाँ हेर, यहाँदेखि मैले फाले भने यहाँ गएको छ, यो छ 18 डिग्रीमा। अब के भनेको छ भने अर्को कुनै छ सेमी रेन्ज पाउनको लागि अर्को कुनै ठिट्टा छ। तिमीहरूलाई थाहा होला मैले अघि के भनेको थिएँ भने दुईवटा हुन्छ नि, दुईवटा एङ्गल हुन्छ। के हुन्छ भने दुईवटा एङ्गल हुन्छ होइन, टु एङ्गल हुन्छ। के को लागि? सेम प्रोजेक्सनको लागि, सेम होरिजेन्टल रेन्जको लागि दुईवटा एङ्गल हुन्छ। के को लागि? सेम होरिजेन्टल रेन्जको लागि। सपोज एउटा ठेट्टा छ भने अर्को के हुन्छ 90 माइनस थेटा हुन्छ। एउटा यहाँ के छ 18 डिग्री छ होइन, भन्नेको अर्थ अर्को के हुन्छ 90 माइनस 18 इक्वल टु के हुन्छ 90 माइनस 18 गऱ्यो भने के हुन्छ 72 डिग्री हो कि होइन। भन्नुको अर्थ अर्को के हुन्छ 72 डिग्री हुन्छ। क्लियर छ? तिमीहरूले के लेख्ने भने सबभन्दा त पहिले मैले के भनेको थिएँ, यसको त्यो डेरिभेसन अघि गरेको थिएँ नि, डेरिभेसन गरिदियो भने झन् राम्रो, दुईमा दुई मार्क दिन्छ। अब कसैलाई केही आउँदैन भने डाइरेक्ट लेखिदिने, there are two angles of projection for achieving the same horizontal range. One is theta, then another is 90 minus theta. So we have one के छ 18 degree, so another will be 90 minus 80 is equal to 72 degree. ठिक छ, यस्तो गरेर तिमीहरू लेख्न सक्छौ। नम्बर 1 अप्सन होइन। मलाई राम्रैसँग गर्नु छ भने के गर तिमीहरू, सबभन्दा पहिला के गर भने R1 निकालिदेऊ। R1 is equal to के हुन्छ u square sine 2 theta by g। अब अर्को यहाँ के छ भने when angle of projection is theta, यो होइन। अब अर्को यहाँ लेखेको के when angle of projection is 90 minus theta. अब यहाँ लेख R2 is equal to के हुन्छ u square sine 2 90 minus theta लेख बाई जी लेख होइन। अब यसैले के गरिदिन सक्छौ भने तिमीहरूले R2 is equal to u square sine, यसलाई के गर्न सक्छौ 180 minus 2 theta sine 180 minus 2 theta is equal to के हुन्छ sine 2 theta. So u square sine 2 theta by g, यो u square by sine 2 theta by g छ, यो पनि u square sine 2 theta by g छ। भन्नुको अर्थ के भयो R1 equal to R2। Hence एउटा डिग्री हाम्रो थिटा छ भने अर्को 90 माइनस थिटा हुन्छ, एउटा 18 डिग्री छ भने अर्को के हुन्छ 90 माइनस 18 इक्वल टु 72 डिग्री। यही कुरालाई लेखिदियो भने तिमीलाई दुईमा दुई मार्क दिन्छ। र यो जुन क्वेसन छ नि, यो क्वेसन लास्ट तिमीहरूलाई इन्ट्रान्समा सोध्छ। के सोध्छ भने इन्ट्रान्समा एउटाको 78 डिग्री छ भने सेम एटेन्ड गर्नको लागि, सेम रेन्ज एटेन्ड गर्नको लागि अर्को के हुन्छ सिधा के गर्ने 90 माइनस 78 इक्वल टु कति हुन्छ 12 हुन्छ, 12 एन्सर सक्यो। इन्ट्रान्समा यस्तो क्वेसन सोध्छ तिमीहरूलाई, यही क्वेसन सोध्न इन्ट्रान्समा। एउटा होरिजेन्टल रेन्जको लागि 78 डिग्री दिएछ भने सेम रेन्ज एटेन्ड गर्नको लागि अर्को कति डिग्रीको एङ्गल हुनु पर्यो 90 minus 78 equal to 12 degree. यही क्वेसन एन्ट्रान्सको पनि हो। अब यहाँ यदि तिमीहरूले राम्रोसँग बुझेको छ भने एन्ट्रान्समा पढ्नु पर्दैन। यो क्वेसन क्लियर भयो। अब अर्को क्वेसनतिर जाऊँ है, अर्को क्वेसनतिर जाऊँ। यो क्वेसन पनि भयो। अर्को के छ भने राम्ररी सुन, यो क्वेसन इम्पोर्टेन्ट हो बुझ्नको लागि पनि। यहाँ हेर के छ भने can an object Have an eastward velocity, have an eastward velocity, experiencing a westward acceleration, experiencing a westward acceleration. Explain. राम्रोसँग सुन है। यहाँ के छ भने यो के छ, सपोज इस्ट छ, यो वेस्ट छ हैन। यो के छ, इस्ट छ, यो वेस्ट छ। इस्टतिर जुन छ नि, यो इस्टतिर के छ भने भेलोसिटी हो। यो के हो, यतातिर के हो हाम्रो भेलोसिटी हो हैन। र वेस्टवार्ड हैन, वेस्टवार्डतिर के छ भने त्यतातिर एसेलरेसन हो। यो यस्तो गर्यो भने के हुन्छ कि यो विद्यार्थीले बुझेको हो, एक्सप्लेन गरिरहेछ मजाले, भन्नु गयो विद्यार्थीलाई सबै कुरा थाहा छ। अब तिमीले फिगर नपारे पनि केही मतलब हुँदैन, तर फिगर यस्तो अलिकति गरिदियो भने, अब टाइम छैन भने नबनाऊ हैन, किनभने अलि बढी बुधियार बन्नको चक्करमा सबभन्दा मूर्ख बनिहाल्छ। तर यदि टाइम छ भने तिमीहरूलाई आउँछ भने मजाले गरिदेऊ। यहाँ हेर के छ भने क्वेसनले भनेको छ यस्तो कुनै केस हुन सक्छ जहाँ भेलोसिटी इस्टतिर होस् र एसेलरेसन वेस्टतिर होस्। सिम्पली भन्दाखेरि के हुन्छ भने एकअर्काको अपोजिट होस्। यही क्वेसनलाई तिमीहरूले घुमाएर के सोध्न सक्छ भने can the velocity and acceleration be opposite to each other, yes or no, explain. यहाँबाट तिमीहरूले दुईवटा क्वेसन, एउटा यो क्वेसन र एउटा यो क्वेसन गर्न सिक्छौ। हेर क्वेसन बुझेछौ नि? हेलो सुमित, बुझेछौ यो क्वेसन?
बुझ्यो।
म एन्सर भन्दा नि पहिला क्वेसन बुझाउँछु है। क्वेसन बुझिहाल्यो भने एन्सर तिमीहरूलाई इजी लाग्छ। अब के हुन्छ भने यो कुरा सत्य हो, यदि भेलोसिटी इस्टवार्डमा छ भने एसेलरेसन वेस्टवार्डमा हुन सक्छ, अपोजिट हुन सक्छ। अब कसरी र किन त्यो कुरालाई हामीहरूले यहाँ एक्सप्लेन गर्छौँ, ठिक छ। हेर सुरुमा त लेख्दौ यस, अनि त्यसपछि एक्सप्लेन गरौँ। के छ भने yes, when a moving body in straight line। हेर एउटा हुन्छ एसेलरेसन, अर्को हुन्छ रिटार्डेसन। रिटार्डेसनको अर्थ के भइहाल्यो, माइनस एसेलरेसन जुन हुन्छ नि, नेगेटिभ एसेलरेसनलाई नि के भन्छ, रिटार्डेसन भन्छ। यो त तिमीहरूलाई थाहा होला। सो अब यहाँ के छ भने जब एउटा कुनै गाडी, एउटा कुनै बडी के छ भने स्ट्रेट लाइनमा गइरहेको छ हैन, इस्टवार्ड डाइरेक्सनमा, कहाँ भेलोसिटी लिएर गइरहेको छ, इन के छ हाम्रो, in eastward direction undergoes retardation, then its acceleration acts toward westward. राम्रोसँग हेर है, यो क्वेसन बुझ मजाले। यो भनेको निराजन हो है, जीप चलाइरहेको छ। अब के हो भने निराजन जीप आफ्नो जीपलाई लिएर यता गइरहेको छ मजाले एकदम इस्ट डाइरेक्सनमा, यो के वेस्ट डाइरेक्सनमा। यो एकदम मजाले गइरहेको थियो। भन्नुको अर्थ के छ भने यतातिर के थियो भने एसेलरेसन पनि यतातिर नै थियो होइन, भेलोसिटी पनि यतातिर थियो, एसेलरेसन पनि यतातिर थियो। सिम्पल लजिक लगाऊ। अब के गर्यो, यसले ब्रेक हान्यो होइन। ब्रेक हान्दाखेरि के भयो भने रिटार्डेसन भयो। अनि रिटार्डेसन हुँदाखेरि के हुन्छ, अब यतातिरको कुनै पनि चक्का यो डाइरेक्सनमा, एकछिन पक्कै, यो के छ भने टायर हो होइन, यो टायर यदि यो डाइरेक्सनमा गयो भने यसको अर्थ के बुझ्ने हामी? यो अगाडि गइरहेको छ, हो कि होइन? अगाडि गइरहेको छ। भन्नुको अर्थ यसको भेलोसिटी पनि यतै हो, एसेलेरेसन पनि यतै हो। अब यो जुन गाडी थियो हाम्रो यो डाइरेक्सनमा नगएर यो डाइरेक्सनमा गयो, यसको अर्थ के बुझ्ने हामीले? रिटार्डेसन भइरहेको छ। सपोज यसले यस्तो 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 गइरहेको थियो होइन, यसले ब्रेक हान्यो भने के भयो? चक्का यहाँ रोक्यो, यस्तो भयो, चाहे चक्का ठ्याक्कै रोक्यो, यसको अर्थ के हुन्छ? अब रिटार्डेसन स्टार्ट हुन्छ। के हुन्छ? रिटार्डेसन स्टार्ट हुन्छ। रिटार्डेसन स्टार्ट के हुन्छ? Minus acceleration. Minus acceleration यहाँबाट हामीले के बुझ्यौँ भने माइनस एसेलेरेसन कतातिर लाग्छ? यतातिर लाग्छ। भन्नुको retardation is also a type of acceleration, हो कि होइन? त्यही भएर भेलोसिटी इस्टवार्डमा छ भने रिटार्डेसन कहाँ लाग्छ? वेस्टवार्डमा लाग्छ। त्यही कुरा मैले लेखेको, त्यही कुरा क्वेसनले पनि भनेको। क्लियर छ? यतिसम्म क्लियर छ? अब यसै कुरालाई म अब एउटा इक्जाम्पलको केस लिएर भन्छु।
Yes sir.
यो बुझिहाल्यो भने त काफी छ, होइन? अहिले पनि बुझेको छैन भने केही छैन। जब हम है तो क्या गम है। फिजिक्स बुझ्दैन भने लास्टै धेरै गाह्रो छ, बुझ्यो भने अलिकति ठिक ठिकै हो। सो के छ भने सपोज हामीले के गर्यो भने एउटा कुनै कार चलिरहेको थियो कहाँ? इस्टवार्ड डाइरेक्सनमा। यो कार कहाँ गइरहेको थियो हाम्रो? इस्टवार्ड डाइरेक्सनमा, ठिक छ। जसको भेलोसिटी के थियो? यसको भेलोसिटी के थियो भने 4 मिटर पर सेकेन्ड थियो। क्लियर छ? अनि यसले के गर्यो? अब ब्रेक लगायो। के गर्यो? ब्रेक लगायो। अनि 3 सेकेन्ड पछि after t equal to 3 second, 3 second पछि के गयो भने यसको भेलोसिटी के यो जुन V1 थियो नि, अब भी इनिसियलवाला थियो, यसको जुन भी फाइनल आएको थियो, जुन बादको आएको थियो, भेलोसिटी कति आएको थियो हाम्रो? 1 मिटर पर सेकेन्ड आएको। क्लियर छ? अब यसको एसेलेरेसनको अर्थ के हुन्छ? एसेलेरेसनको अर्थ के हुन्छ? भेलोसिटीको डिफरेन्स बाई टाइम टेकन। अनि भेलोसिटीको के हुन्छ? V final minus V initial by time taken. Final कति छ? 1, यो के छ? -4 बाई 3। यहाँ हेर, 1बाट 4 गयो भने कति हुन्छ? -3 बाई 3 इक्वल टु -1, हो कि होइन?
Minus 8
यो -1 जुन छ त्यो के छ? मिटर पर सेकेन्ड छ कि मिटर पर सेकेन्ड स्क्वायर छ? एसेलेरेसन हो यो,
meter per
हो कि होइन? भन्नुको अर्थ हाम्रो यो के जुन आएको छ नि त्यो एसेलेरेसन के छ भने नेगेटिभ एसेलेरेसनलाई हामीले सिम्पली भन्दाखेरि रिटार्डेसन भन्छौँ। यहाँबाट हामीले के बुझ्न सक्छौँ भने यो जुन एसेलेरेसन छ नि, ब्रेक लगाइसकेपछि एसेलेरेसन के हुन्छ भने भेलोसिटीको अपोजिट डाइरेक्सनमा लाग्छ। क्लियर छ? को भाग्यो यहाँबाट अब? निराजन। ल, यो क्वेसन क्लियर छ नि? अब अर्को क्वेसनमा जाउँ है। अर्को क्वेसन के छ भने यहाँ छ। यो क्वेसन अलिकति कन्सेप्चुअल हो, यो बुझिहाल्यो भने तिमीहरूलाई इजी हुन्छ। अलिक थ्योरम मैले सुरुमा गराइदिएको भए तिमीहरूलाई अझै इजी हुन्थ्यो, तर केही पनि छैन। यो बुझिसकेछ भने थ्योरम पनि इजी हुन्छ।
भोलि।
अर्को क्वेसन लेख त, के छ भने what would be the effect, what would be the effect. तिमीहरूले यसको नोट बनाऊ है, कलेजको नोट त तिमीहरूसँग हुन्छ नि होइन, यो क्लासको नोट बनाऊ र यसलाई राम्रोसँग पढ। तिमीहरूको जुन फाइनल इक्जाम हुन्छ नि अरू जुन यो टर्महरू हुन्छ सबै राम्रो जान्छ। What would be the effect of चाहे on, what will be the effect on maximum range कब in doubling the initial velocity of projectile when we double initial velocity of projectile. Question राम्रोसँग सुन है, कुरा के को गरेको छ पहिला हेर। क्वेसन कहिले पनि पढ्दाखेरि के चाहियो त्यसमा फोकस गर, के दिएको छ त्यसमा फोकस गर। What will be the effect of on maximum range, maximum रेन्जमा के फरक पर्छ जब हामीहरूले के गर्छौँ इनिसियल भेलोसिटीलाई डबल गर्छौँ। भन्नुको अर्थ यहाँ के छ भने हाम्रो भेलोसिटीको कुरा भएको छ र म्याक्सिमम रेन्जको कुरा भएको छ। Maximum range is equal to के हुन्छ हाम्रो जुन होरिजेन्टल रेन्ज थियो नि आर, त्यसलाई भन्छौँ हामीहरूले। यो के छ भने भिआई छ, इनिसियल भेलोसिटी। सो यति कुरा यो कुरा के छ भने हामीहरूले फोकस गर्नुपर्ने छ, बुझ्यो? अब म यसलाई मेटाइरहेको छु है, यो मैले बुझाइदिएको। अब यसको के हुन्छ भने यस्तो क्वेसन आयो नि, एउटालाई बढायो भने अर्कोमा के असर पर्छ, अर्कोलाई यस्तो गर्यो भने अर्कोमा के असर पर्छ। यस्तो क्वेसन भनेको त एकदम इजी छ। तिमीहरूलाई के गर्नु पर्यो भने केही होस् नहोस् रिलेसन चाहिँ थाहा हुनु पर्यो, फर्मुला चाहिँ थाहा हुनु पर्यो। सो अब जुन म्याक्सिमम रेन्ज छ नि, के के को कुरा गरेको थियो, इनिसियल भेलोसिटी र म्याक्सिमम रेन्ज। सो के छ भने इनिसियल भेलोसिटी र म्याक्सिमम रेन्जको एउटा फर्मुला छ, R is equal to U square sine 2 theta by g। अब के के को कुरा गरेको छ, आर को कुरा गरेको छ, यसको कुरा गरेको छ। सो फर्स्ट क्वेसन त यही भइहाल्यो होइन हाम्रो फर्स्ट इक्वेसन। सेकेन्ड इक्वेसनमा के गरेछ भने अन डबलिङ the के छ इनिसियल भेलोसिटी, इनिसियल भेलोसिटीलाई हामीले डबल गरिदियो भने के हुन्छ र, are is equal to you को सट्टामा अब के हुन्छ, टु you हुन्छ, यसको स्क्वायर गरिदेऊ sine 2 theta by g, हो कि होइन? अब यस्तो गरिदेऊ अनि यहाँ के हुन्छ भने अब टूको 4, 4 u square sine 2 theta by g, यो इक्वेसन 2 भयो, हो कि होइन? अब यो इक्वेसन 2 भइसकेपछि हामीहरूले के गर्यो भने यो R1 थियो, यो R2 थियो, अब हामीहरूले केही पनि गर्दैनौँ, R1लाई R2ले डिभाइड गरिदिन्छौँ। डिभाइडिङ इक्वेसन 1 बाई 2 भन्नुको अर्थ R1 by R2 गर्यो भने के हुन्छ, R1 को के थियो हाम्रो u square sine 2 theta by g, यसको हामीले डिभाइड गर्यो भने के हुन्छ, 4 u square sine 2 theta by g। अब तिमीहरूलाई थाहै होला डिभाइडलाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ, u square sine 2 theta by g into g तलको माथि हुन्छ, 4 u square sine 2 theta, sine 2 थिटाले sine 2 theta गयो, यु स्क्वायरले you square गयो होइन, यो जीले जी गयो, बाँकी के बच्यो, R1 by R2 equal to 1 by 4 बच्यो, हो कि होइन? सो यहाँबाट हामीहरूले के गर्न सक्छौँ, R2 यसलाई हेर, R2 equal to के हुन्छ, 4 R1। So जुन रेन्ज आउँछ नि पछिको, जुन पहिलाको थियो त्यसको 4 टाइम्स आउँछ, के आउँछ, 4 गुणा आउँछ, बुझ्यो? यो यस्तो क्वेसन सोध्यो भने केही पनि गर्नु पर्दैन, के हुनु पर्यो तिमीहरूलाई रिलेसन थाहा हुनु पर्यो, के हुनु पर्यो, रिलेसन थाहा हुनु पर्यो, अर्कोमा के हुनु पर्यो, फर्मुला थाहा हुनु पर्यो, अनि सल्भ गर्दैन। तिमीहरूलाई यहाँ पनि अलिकति के मिनिमाइज गर्न सक्थ्यो भने, यदि मिनिमाइज गर्ने कुरा के छ भने यहाँ हेर, यहाँ के छ हाम्रो आर इक्वल टु के छ भने u square sine 2 theta by g होइन। अब जुन जुन रिलेसनमा आइरहेको छ त्यसलाई मात्र लिने, जस्तै अब आर इक्वल टु के छ हाम्रो you square by जी होइन, यो साइन 2 थिटालाई यतिकै हटाइदेऊ। अब यहाँ लिएर पनि सोल्भ गर्न मिल्छ होइन, मलाई पुरै लिएर सल्भ गर्नु छ भने पुरै लिएर सल्भ गर, लास्टमा आउने भनेको त्यतिकै हुन्छ एन्सर। त्यो आफू आफूमाथि भर पर्छ है, कतिजनाले सिधा you square by जी गरेर गर्छ, कतिजनाले के गर्छ भने यस्तो मेथडले जान्छ, पछि गएर कट्ने कटेर आउने भनेको त्यस्तै हो। केही कन्फ्युजन छ? बुझ्यौ समित?
बुझ्यो।
तिमीहरू बुझ्यौ? बुझ्यौ भने ल यो गर त, यहाँ आएर तिमीले जुन इनिसियल भेलोसिटी थियो नि, अर्को क्वेसन हो यो, कति नम्बरको कुरा होला, 5 नम्बरको क्वेसन के छ भने तिम्रो जुन इनिसियल भेलोसिटी छ नि, इनिसियल भेलोसिटीलाई 1/2 गरियो भने, हाफ गरियो भने, सिम्पली भन्दाखेरि के छ भने हाफ गरियो भने जुन यो रेन्ज थियो नि, रेन्जमा कस्तो असर पर्छ, effect is equal to what. बनाऊ त यो क्वेसन छिटो छिटो, पाँचैजना मिलेर बनाऊ त यो, कसको छिटो छिटो भन्छ। कहाँ यस्तो बिलाइ बाजिरहेछ यार, लगाऊ त्यसले।
भन्यो कि भनेन? डाइरेक्ट रिलेसन लेख न, डाइरेक्ट रिलेसन गर अनि बनाऊ छिटो छिटो। ल यार यहाँ हेर, आर इक्वल टु के हुन्छ हाम्रो? U square sine two theta by g हुन्छ, आर वान भइहाल्यो। आर टू इक्वल टु के हुन्छ हाम्रो? यु स्क्वायरको ठाउँमा के लेख्न सक्छु तिमीहरू? सरी, युको ठाउँमा के लेख्न सक्छु? 1/2 लेख्न सक्छु नि, भन्नुको अर्थ you by two लेख्न सक्छु। यसको square sine two theta by g गर्न सक्छु होइन। यसको अर्थ के भइहाल्यो? U square by four g अनि साइन टू थिटा। यो इक्वेसन टू भयो, यो वान भयो। डिभाइड गरेर के छ भने हाम्रो u square sine two theta by g into four g माथि गयो, u square sine two theta, योले यो गयो, योले यो गयो, R one by R two equal to four by one भन्नुको अर्थ R one equal to four R two. बुझ्यो? हेलो, बुझ्यो?
Yes sir.
ल अब के गर्ने, अरू गर्ने कि के? म त अलमोस्ट सकिसक्यो तिमीहरूको यार यसको सर्ट क्वेसनहरू। त्यो रिभर क्रसवाला क्वेसन छ, एउटा रिभर क्रसवाला क्वेसन गरिहालौँ, त्यसपछि अब जुन बाँकीको हुन्छ त्यो अर्को दिन गरौँला। यसको आजदेखि क्लास स्टार्ट भएको है। उताको न्युमेरिकल मैले दुईवटा के भन्छ फर्मेटको दुईवटा डिजाइनको सिकाइसकेको छु होइन। अब आज बिहान तिमीहरू थिएनौ अनि नयाँ नयाँ विद्यार्थीलाई अलिकति गाह्रो हुन्छ त्यो न्युमेरिकलमा, त्यही भएर यतातिर आएको। ल अर्को क्वेसन लेख त तिमीहरू। के छ भने a swimmer wants to reach to a point just opposite, to a point just opposite on the other bank of the river, on the other bank of the river, हैन। अर्को के छ भने how should he swim and why, how should he swim and why. ल क्वेसन हेर, के भनेको छ भने यो एउटा नदी हो। के छ भने यो एउटा नदी हो, यसमा के चलिरहेछ भने पानी बगिरहेको छ हैन। यो एउटा नदी हो, यसमा पानी बगिरहेको छ। यो के छ भने एउटा केटा हो हैन। यसलाई यसको जस्ट अपोजिट भन्नुको अर्थ यसको यहाँ आउनु छ हैन। यो के छ भने एउटा नदी छ, नदीमा पानी छ, पानी चलिरहेको छ र यो केटालाई के छ भने डाइरेक्ट यहाँ आउनु पर्ने छ। अब तिमीहरूले अलिकति लजिक लगाउँछौ भने के हेर्न सक्छौ भने अब कोही नदीमा नुहाउन गएको छ भने यहाँबाट तिमीले हेरी मतलब लाइक तैर्न स्विम गर्न स्टार्ट गर्यो भने तिमी यहाँ नआएर यहाँ जान्छौ, हो कि होइन? पानीको लाइक स्पिडले तिमीलाई यहाँ लग्छ। अब मलाई क्वेसनमा के भनेको छ, यहाँ आउनु पर्ने छ भन्नुको अर्थ के छ भने यो मान्छेलाई यहाँबाट यहाँदेखि यहाँसम्म ट्राभल गर्नु पर्यो, तब नि यहाँ आउँछ। यहाँबाट यसले यदि हेल्न स्टार्ट गर्यो भने, स्विमिङ गर्न स्टार्ट गर्यो भने यता गएर रुक्छ, हो कि होइन? गाउँघरमा एक्सपिरियन्स गरेको होला होइन। अब यस्तो केसमा हामीहरूले के गर्नुपर्ने हुन्छ? सो यो क्वेसन त बुझिहाल्यो। अब यसलाई अलिकति राम्रोसँग गरौँ डिटेलमा।
सबभन्दा पहिला के छ भने यो हाम्रो एउटा नदी छ जसलाई हामीहरूले इङ्ग्लिसमा के भन्छ? रिभर, हैन। अब यो के छ भने ए पोइन्ट हो, यो भनेको हाम्रो बी पोइन्ट हो। र यतातिर के छ भने यो जुन रिभर छ नि, के हो रिभरको जुन स्पिड हो, रिभरको स्पिड भनेको के हुन्छ? भी भनेको भेलोसिटी, are भनेको रिभर हो कि होइन? अब यहाँदेखि त्यो मान्छेलाई मैले अघि नै सम्झाइसकेँ, अब यहाँ आउनु पर्ने छ भने यहाँदेखि ट्राभल गर्यो भने यहाँ जान्छ, त्यही भएर यहाँदेखि ट्राभल गर्नु पर्यो। त्यही भएर यहाँदेखि ट्राभल गर्यो भने, के हुन्छ? यो मान्छे यहाँ आउँछ, हो कि होइन? सो यो भनेको के हो? भेलोसिटी अफ स्विमर हो। त्यही भएर भेलोसिटी अफ स्विमर भनेको भिएम, भेलोसिटी अफ रिभर भनेको भिआर। अब यो पनि के हुन्छ? भिआर नै हुन्छ, हो कि होइन? र यो जुन हाम्रो छ नि के छ भने यो जुन छ यो बिचको यो के हुन्छ भने VR equal to VM square minus VR square. अब तिमीहरूलाई यो त थाहा होला नि, H square equal to P square plus B square, हो कि होइन? यहाँ केस कस्तो केस छ भने यस्तो छ, हेर यो यस्तो छ, यो भनेको एच छ, यो भनेको बी छ, यो भनेको पी छ। अब यो निकाल्नु पर्ने छ भने के हुन्छ? Root under H square minus के हुन्छ? B square. H भनेको यहाँ के छ? भिएम छ, त्यही भएर भिएम स्क्वायर। त्यसपछि बी भनेको के छ यहाँ? यो भिआर छ, त्यही भएर भिआर स्क्वायर। क्लियर छ? यो मैले कसरी लेखिदियो, यो मैले यहाँ बुझाएको है, हो यतिकै लेख्न त मिल्दैन, त्यही भएर बुझाइदियो। यति कुरा तिमीहरूले बुझ्नुपर्ने हुन्छ। मेन भनेको यति कुरा मात्र हो। यति कुरा क्लियर छ भने अब केही पनि गाह्रो छैन क्वेसनमा। क्वेसनले के भनिरहेको छ भने यहाँ एउटा मान्छे थियो, यो मान्छेलाई यहाँ आउनु पर्ने छ। अब यो यसलाई यदि सपोज यहाँबाट स्टार्ट गर्यो भने यो यस्तो गर्दा गर्दै कहाँ यहाँ जान्छ, तर उसलाई यहाँ आउनु पर्ने छ, त्यही भएर अलिक पछाडिबाट स्टार्ट गर्यो। भेलोसिटी अफ यो भनेको नदीको के भन्छ वेग हो, कति स्पिडले गइरहेको छ भन्ने भेलोसिटी अफ रिभर हो। यो भनेको के हुन्छ भने यो रिजल्टेन्ट हो, र यो भनेको के हुन्छ भने यो जुन मान्छे हिँडिरहेको छ स्विमर, त्यसको लागि भिएम हो, बुझ्यो? अब यहाँ के छ भने यसको निकाल्नको लागि हामीले के गर्नुपर्छ भने रुट अन्डर यो स्क्वायर माइनस यो स्क्वायर गर्नुपर्ने हुन्छ, पाइथागोरस थ्योरम जस्तै। अब के छ भने फिगर त बुझिसक्यो, अब यहाँ हामीहरूले लेखौँ होइन। हामीहरूले के गरेको थियौँ यहाँ एउटा रिभरलाई इमेजिन गर्थ्यौँ होइन। Let us consider a river is flowing, एउटा कुनै रिभर बगिरहेको थियो with velocity VR as shown in figure. एउटा कुनै नदी थियो होइन, त्यो नदीमा पानी चलिरहेको थियो, त्यसको भेलोसिटी के थियो भने भिआर थियो, जस्तो कि फिगरमा देखाएको छ। त्यसपछि के छ भने a swimmer wants to cross the river and to reach at point B just opposite to point A। ठिक छ, यो कुरा मैले यहाँको जस्ट कुरा यहाँ लेखिदिएको। Then he have to move with direction making angle theta with AB। यो जुन एबी छ नि, योबाट के गर्यो भने केही एङ्गलको थिटा डिग्री बनाएर, थिटा तिमीहरूलाई यहाँ बुझेन भने यो जुन छ नि केही एङ्गल थिटा डिग्री बनाएर यसलाई मुभ गर्नुपर्ने हुन्छ। सो यो जुन हाम्रो छ नि थिटा, थिटा इक्वल टु के हुन्छ भने tan inverse VR velocity of river by यो रिजल्टेन्ट भिआर। यो जति डिग्री आउँछ नि त्यति डिग्रीले यसलाई के गर्नुपर्ने हुन्छ भने कर्भ भएर स्विम गर्नुपर्ने हुन्छ। ठिक छ। अब यसले सपोज यसले यहाँबाट मुभ गर्यो भने यहाँदेखि मुभ गर, यहाँ के छ भने यो पोइन्टबाट यो पोइन्टमा जानुपर्ने छ। अब यहाँबाट गयो भने यहाँ जान्छ होला होइन, यो साइडबाट क्रस गर्यो भने त्यो साइडबाट त्यस्तो। यहाँ पुग्नको लागि यो मान्छेले के गर्छ भने यहाँबाट यस्तो स्विम गर्छ अनि जाँदा जाँदा जाँदै लास्टमा गएर यहाँसम्म जान्छ। क्लियर हो? बुझ्यौ? ल आजको लागि यति नै। र अनि राम्रोसँग पढ है। यसको सर्ट क्वेसन अब अलमोस्ट सकिसक्यो, दुई तिनवटा सर्ट क्वेसन होला र दुईवटा यसको के छ भने थ्योरम हो, एउटा होरिजेन्टलको लागि एउटा भर्टिकलको लागि, अनि त्यसपछि यसको न्युमेरिकल आउँछ। क्लियर छ?
क्लियर छ।
Yes sir.
आजको लागि
भिडियो अपलोड
ल ल म गरिदिइरहेको छु अहिले।
हुन्छ।
पढ तिमीहरू राम्ररी मजाले।